उसको स्कुलको पिउनको टेकबहादुरको नम्बर।
ए उहाँले पैसा झिक्दिएको मान्छे?
हजुर, पिउन हुनुहुन्छ।
ए
नम्बर चाहिन्छ भने अहिले दिन्छु।
दर्शकबिन नमस्ते, म श्याम बहादुर भुजेल, स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। सबैको राख्न पाइन्छ हैन, छलफल हो, कुरा राख्न पाइन्छ।
पाइयो नि त, हाम्रो
अब किन उहाँले पनि त बा लिएर आउनु भएको थियो, अब त्यसको के गर्ने, कुन प्रक्रियामा चाहिँ अब उहाँलाई पनि सफाइ दिने भन्ने कुराहरू छ, त्यो राख्न त पाइयो नि त, राख्न पाइन्छ।
त्यही त हामीलाई पनि दिनु पर्यो नि त, घरको सफाइ दिनुहोस् होइन।
र तपाईँले अब मेन भनेको उहाँ आइसक्नुभयो, उहाँले नै भन्ने, तपाईँले उहाँहरूको कुरा एक दुईजनाको कुरा के आयो भने घरमा चाहिँ होइन अलिकति अब के लगेर भन्नुभएको थियो होइन, केही सम्पत्तिहरू
बोल्नै मिल्दैन भन्छ,
होइन, मिल्छ मिल्छ मिल्छ, आउनु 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 मिल्छ, ल आउनु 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 मिल्छ, अलिकति आउनु ल आउनु ल आउनु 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 त आउनु, किनभने उहाँ तपाईँको के पर्छ?
कुरा आऊ घर हो, तर भन्नु पाइयो नि त, बोल्न पाइएन। आफ्नो भएको कुरा घटना त मेरो
यहाँ आउनु आउनु,
दिदी भने
यो घट्यो, मेरो यो घरमा यो लग्यो भन्ने कुरा पाइयो नि त।
यहाँ बस्नु, यहाँ आउनु, अलिअलि यता बस्नु त, अलि यता आउनु।
अब दिनु नदिनु होइन, के गर्नु त? कानुनले नि बोल्छ, हामीले बोल्ने होइन हजुर, कानुनले नि दिन्छ नि त, दिलाइदेला नदिलाइदेला।
तपाईँको उहाँ के पर्छ? उहाँ दिदी, दिदी भन्नाले जेठान दिदी।
दिदी पर्छ। हजुर, जेठान दिदी हो। हजुर।
र उहाँ हिँडिसकेपछि उहाँको कुरा के आयो अरे भन्नु त तपाईँले, जुन उहाँले केही
मैले तँलाई बार बार के सिकाइरहेको थियो त, जुन ऊ भाइसँग बोल्नु थालेपछि मसँग अलग अलग हुँदै
अनि तपाईँ जोगी टलतिर गएर सुतेछ भने चाहिँ किन भनेको थियो?
गोजी त आफै कुरा खोल्दैछ, आफ्नो कुरा आफै खोल्दैछ
कहाँ कहिले गएर सुतेँ म?
कहिले भन्यो त्यसरी
अझै। अरू बोलाउँ समाज, हामी त यतिजना पो आएको छ त, खोल्दैछ।
उहाँहरू मिल्ने कुरैमै आउनुभएको भएको कुराहरू भन्नुहोस् ल, के छ भन्नुहोस्।
त्यही त सिधा सिधा के भन्नु पऱ्यो नि
तपाईँले सप्लाई दिन र सप्लाई पाउन पनि तपाईँले नढाँटिकन भन्नै पर्ने हुन्छ क्या।
तपाईँले सेकुवा खाएको पनि भनेर मैले कहाँ गएर सेकुवा खाएँ त्यो चाहिँ?
सेकुवा खाएको होइन, फेरि त कुरा निकाल्दैछ त, अप्ठ्यारोमा पर्नु खोज्दैछ।
सेकुवा पनि खायो भन्छ।
बोलाउ भन्न नि, कोठामा रुममा यसले कसरी ल्याएर खान्थ्यो, के भन्छ सुक्ती कसरी ल्याएर दिन्थ्यो, यसको पिउन यसको छ त, यस्तो कुरा किन
कसले ल्यायो मलाई? कसले ल्याएर दियो?
खै केही
निकालेको त?
कसले ल्याएर दियो मलाई?
यसलाई छोरीलाई सोध त, नभन्दै भन्दै हिँडेपछि भन्नु थाल्यो नि।
छोरीलाई पिट्थ्यो क्या पहिला, डराइरहेको छ त, अलि यता मामुसँग टाँसिएर बस न,
छैन, कहाँ पिट्नु पिटे छैन, छैन छैन।
पर पर डराएको छ त।
पिटे पिटेन भन्न नि, फेसबुकमा के भन्छ भिडियोमा हेर्छ भनेर उ गर्थ्यो गर्थेन भन।
दाजु यता छिर्नु न, यता छिर्नु,
सँगै नानीलाई नलि त
कुरा
डराएको
किन डराउनु भयो?
फाल्दा फाल्दै गाउँमै सुत्ने होइन।
नबोल्नै भन्दैछु।
डराएको छैन।
होइन, हामी त पहिला भेट भएन, हामी त फोन त्यही त
तपाईँ छैन कसम, तपाईँ भेट भएको छैन।
फोनमा त भेट भयो त, फोनमा त भयो त।
जाने बेलामा तपाईँले लिएर जानु भएको चाहिँ अरे भन्ने सुनेछ नि,
भएको घटना भन्नु पर्यो त।
होइन, ऊ आफै काठमाडौँ
तपाईँ भेट पनि त भएको।
होइन होइन, म कसम म आफै गएको हो, मलाई कसैले लिन पनि आएन।
गएको हो, म लिनु आएको
म
यसले सँगै दुईजना त खाजा खाएको थियो र त
कहाँ खाजा
त्यो
माधव
त्यसरी?
अरूसँग होला, मसँग चाहिँ होइन,
मोबाइल
त्यो अरू मान्छे हो, म त उनीहरूसँग खाजा खाएको छैन म।
मलाई थाहा छैन त्यो होइन, कोसँग
उहाँसँग खाजा खाएको होइन अरे, अरू अरूसँग भन्दै हुनुहुन्छ।
होइन कसम, म खाएको छैन,
उहाँहरूले भने चिन्नु सक्यो नि, तर दुईजना चाहिँ
खाजा खाएको पनि होइन।
अब
त्यही त कहाँ हिँडेको म, कहाँ खाएको त्यो त्यही कुरा खोलिरहेको अझै
साथीसँगै खाजा खाएको पनि हुन्छ हुन त होइन।
अनि
म त हामीले त भेट
लम्ब्याउँदैछ आफै।
सानो किसानको कति छ त्यो
भएको थिएन पहिला त, देखादेख पनि भएको होइन है,
त्यो फोनमा भेट भएको, हामी त्यो भेट
तपाईँहरूको भेट
उहाँहरूले
भएको
सिधै काठमाडौँ भएको हो।
अरू बेला भेट भएको त छैन नै कसम,
हो दाइ हो।
छैन।
उहाँ छैन नै छनु त।
म त यहाँ आएकै छैन।
हजुर,
अनि
त्यो धेरै ठाउँ भेटाउनु भयो, रमाइलो गरी हिँड्नुभयो।
जाँदाखेरि उता नमुना चोक के भन्छ त्यो सङ्गम चोक जाँदैन पनि थियो होला, यसले यता बाटो थाहा भए यताबाट छिटो हुन्थ्यो नि त। तर तपाईँसँग चाहिँ एकैचोटि जाने बेला मात्रै भेट भएको, अपराधी
खोइ जाने बेला
अनि तपाईँको देउरानी अब नबस्ने नै भन्नुभएको छ
हुँदैन। बोल्नु चाहिँ बोल्थ्यो धेरै बोल्थ्यो।
होइन, फोनमा चाहिँ बोल्थेँ होइन, तर यस्तो के अरे हामी यहाँ भेट भयो होइन, ऊ उहाँ काठमाडौँ गयो, उहाँ मात्रै भेट भयो कि
होइन, अब कसरी के गर्नुहुन्छ त यो विषयमा?
खोइ कसरी भेट भयो दुईजना खाजा म खोज्दै अब काम गऱ्यो कि के गरेर खोज्दै जाँदा जाँदा चाहिँ
त्यस्तो झुट कुरा नबोल्न दिदी। कहाँ भेट्यो तपाईँले यसो खाजा खाएको फेरि?
दिदी पर्छ र मलाई
कहाँ भेट्यो क्या तपाईँले?
कहाँ भेट्यो? खोज्दै जानु परेन त। हरारी तेरो बाउसम्म छ, तेरो बाउ म सुरुमा जाँदा हुलिया दिनु जाँदा हामी त्यहाँ खोज्दै त्यसरी गएको बुझी, तेरो ठुलो बुवासम्म खोजेको।
गएको आएको सब कुरा सरकार नराख्नु।
अनि त्यो त्यही कुरा निकालिरहेको छ, अनि त्यो त भन्नु पऱ्यो त।
अब हामीले पाउने कुरा के के हो, घर परिवारले उसले पाउने कुरा के के हो, घरमा के
अनि त्यही कुरा खोलिरहेको छ त्यो, अनि भनिदिनु त
हामीलाई सफारी दिनु, हामीलाई चाहिएको केही पनि छैन,
के के गर कसो गर केही कुरै नगर्नु होइन।
पऱ्यो त। हजुर,
तपाईँले पाउने कुरा के के हो त, भाइले पाउने कुरा
मैले त्यही कुरा गर्नुपर्छ, अनि अनेक कुरा निकालिबस्छ यही होइन।
भन्नु नि त लु, के रहेछ तपाईँहरूको राय राख्नु ल। जस्तै उहाँ त अब उहाँले पनि नस्वीकार्ने, उहाँ पनि नबस्ने भनेपछि तपाईँहरूको कुरा के छ?
त संस्थाको ऋण कार्डहरू मक्क हात बाँधेर हिँडेको हो होइन। सानो किसान
संस्थाको पैसा मैले लगेको छु र
हो, त्यो त चलाख
लगेको छ कि छैन तँलाई?
ऋण त मैले निकालेको हो,
भयो। सानो किसान हो, हामी
के गर्यो अनि?
तर माथि दाइले दिन्छु मलाई तिर्नलाई, तर मैले
मिटिङमा खेप कहिले पनि जाऊ भनेन,
को दाइलाई हामीले भनेको छ?
बोकेर गएको होइन। मेरो बाख्रा बेचेको थियो, मेरो बाख्राको पैसा चाहिँ मैले लिएर गएको हो।
हो भयो त, कुरा खोलेको त को दाइ हो,
ए को दाइ?
को दाइ?
को दाइ हो?
माथि टेकबहादुर दाइ उसलाई दिएर आएको पैसा मैले।
खोइ
टेकबहादुर के?
छैन भन्छ त, अनि दिएको कहाँ
क्याप्छा कि
टेकबहादुर केप्चा कि
दिएको?
हजुर, उसलाई दिएछ पैसा मैले।
हामीले दिएको हो नि त, तेरो जिम्मा त्यो
संस्थामा म बसेको हो, नबसेको होइन।
यथार्थ कुरा भन न, भएको कुराहरू
भयो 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 त्यो खोल्यो भने भयो त, भयो भयो हो त्यो भयो क्या,
होइन? उहाँलाई ल्याएर हामी फेरि छलफल गरौँला न होइन। कसलाई भनेपछि टेकबहादुर केप्चाकीलाई दिनुभएको
फिर्ता त गर्नु पर्यो त।
हजुर हजुर,
हो अब भइगयो
त्यो संस्थाको ऋण
हामीले दिएको
भयो क्या, भयो त,
तिर्नलाई
उसले भन्नुभयो म तिर्छु, मलाई देऊ बहिनी भने मलाई दिएर आएको पैसा।
भयो भयो
तपाईँले पक्का दिएको हो नि?
कसम दिएको छु मैले पैसा।
हजुर।
केही भनेको छैन त, दिएको
नम्बर छ
होइन ठिकै छ, उहाँलाई फेरि
पनि केही भनेको छैन।
उतैबाटै गर्छ, तपाईँले दिएको घर तपाईँले गर्नु।
सम्पर्क गरेर पनि कुरा गरौँला होइन।
कसरी हुन्छ?
अनि उहाँले लगेको भनेको त्यही संस्थाको पैसा मात्र लगेको हो।
मसँग छैन, म कारबार पनि त्यति गर्थेन, त्योसँगै छ होला।
अरू त केही गरेछ कि छैन संस्थाको
खै स्कुलको
के गरौँ?
बाहेक?
पिउन हो हुनु टेकबहादुर भन्ने गाउँको।
संस्थाको बाहेक केही गरेछ छैन अरू?
संस्थाको भाइ के गरेको छैन आन्टी, त मैले
के नम्बर यहाँ म
बाख्राको त्यो
केही नि गरेको छैन।
छुइनँ,
नानी त्यो खोरेरी सबै बाख्रा बेचेर
1 लाखै लगेको हो,
1 लाखै दिएको हो तिमीले?
गएको होइन।
हजुर
1 लाख
1 लाख हो भनेको
कति पैसा दिनुभयो उहाँलाई?
केही काम पनि
1 लाखै दिएको हो।
कति दियो
चलाएन 1 रुपियाँ।
उहाँलाई पैसा कति दिनुभयो भनेको?
1 लाख निकालेको मैले पैसा, अनि आधी पैसा दिएको छु मैले।
हजुर हजुर
फेरि अस्ति आउँदाखेरि मैले बाख्रा बेचेर चाहिँ मैले 10,000 पैसा लिएको हो, 20,000 पैसा दिएर आएको छु दाइले।
हजुर हजुर।
के थाहा, हामीलाई भनेको थियो हो त्यसरी
अनि भनेपछि 1,70,000 दिनुभयो उहाँ,
केही सुनका भाषमा केही काम पनि
हजुर हजुर
10,000 तपाईँले राख्नुभयो।
उतारेको छैन व्यवहारमा त्यो पैसाहरू।
हजुर।
अब त्यो संस्थामा ऋण कति छ?
संस्थामा ऋण छैन, मैले त्यति मात्रै निकालेको हो क्या दाइ।
ए छैन?
1 लाख त छँदैछ।
संस्थामा साइन्टो गरेको राखेको छ नि ऋण निकालेर।
त्यो त तिर्न पर्यो नि, त्यो 1 लाख त भइरहेको छ नि त फेरि।
हजुर
त्यो 1 लाख त ऋण तिर्न पर्यो नि त, संस्थामा त
म थिइनँ हामीलाई
होइन,
भइरहेको छ नि त।
कहिले एक खेप पनि
दाइले तिरिसक्नु भएको क्या, दाइले दिनु भएको क्या, मैले
ए दाइले तिरिसकेको हो
लानु पनि छैन, गएको पनि
दाइले दिएको छ क्या ऋण।
खोइ सान किसान त त्यो हाकिमलाई
छैन।
दाइले निकाल्नु भनेको थियो त मलाई नि, त्यो मेरो नामबाट निकालेको दाइले हो
बोलाउनु
हाकिमसँग कुरा हुँदैन।
कि, अनि दाइले दिनुभएको
अनि
ठिक छ क्या, उसले
मैले पैसा।
तिरिसक्यो हामीलाई
ऋण लगेको छ भने
1 लाख त
संस्थाले
मैले ऋण लगेको
उसले।
हामीलाई
छैन, मैले घरको
होइन, अनि
तिरिरहेछ क्या सम्ममा।
केही लगेको छैन।
त्यो खोलिदियो त भयो क्या, उसँग पक्रिने हामीले।
होइन, यस्तो फेरि यस्तो हुन्छ नि त, उसलाई तिर्नु दिनुभयो भने नाम त उहाँकोमा निकाल्नु भएको छ होला नि त। अनि तपाईँलाई त संस्थाले त तपाईँलाई नै पक्रिन्छ फेरि, टेकबहादुरजीलाई त पक्रिनुहुन्न नि त।
उहाँ उसैको मात्रै निकाल
भयो भने दाइले दिनुहुन्छ क्या, त्यस्तो होइन कि दाइ मैले घरको के लगेको सुन लगेको छ मलाई, मेरो
त्यो सुन्नु न,
भइरहेको छ तिम्रो बिचमा
सुन मेरो आफ्नै सुन लागेको।
त्यो त तपाईँले कन्भिन्स गर्नु पऱ्यो है फेरि।
दिने केही कुरा
त्यो चाहिँ मैले अब
तैँले माइतबाट
छैन
तपाईँलाई दिएको छु तिर्दिनु
लगाएर
खै हामीलाई केही
भनेर कन्भिन्स
आएको थियो,
दिएको छैन,
गर्नु पऱ्यो।
माइतबाट लगाएर आएको थियो तैँले सुन।
अनि म मेरो पैसाले बनाएँ नि त, मैले बाख्रा पालेर बनाएको।
कहाँको पैसाले बनाएको छ?
यताबाट पनि दिएको
गोठालो लोग्नेलाई सासूलाई यत्रो नानीलाई गोठालो के नगर्नु?
ल त्यस्तो कुरा नगर दिदी, त्यस्तो कुरा नगर्नु, त्यस्तो कुरा नगर्नु।
गोठालो बनाए त हप्तै पछि बजार कुदेर गाउँमा लोखर
नानीले पनि मैले बनाइदिएछु, मलाई आफ्नै पैसाले त आफ्नै बाख्रा पालेर मैले मम्मीले दिएको बाख्रा हो।
हो भन्नुहोस्
त्यो सुन कसले
हो।
यहाँ दाइ, तपाईँको
बनाइदिएको? म
यतै
श्रीमतीलाई
अगाडि अगुवा भएर बनाइदिएको, त्यो
देखि बनाइदिएको
बोलिरहनु भएको छ, तपाईँ पनि भन्नुहोस् न
एउटा लाएको औँठी
फेवा फात पनि
के हो।
गलाएछ है, मैले बनाइदिएको छ। त्यो कतिको सुन
एकलौटी फेवा फात पालेको थियो, त्यो
तपाईँ
मलाई सोध।
कति बेच्यो के गर्यो केही
झुट किन बोल्नुहुन्छ?
के झुट झुक्कले भएर त यत्रो बाठो
थाहा छैन हामीलाई।
औँठी पनि तपाईँले बनाइदिएको हो,
भयो अब? यो तेरो सुनको औँठी बनेको होइन, तैँले बनायो होला तेरो बुढाले, अब कमाएर लगाइदिएछ।
मेरै पैसाले बनाएको, तपाईँले किन्नु भनेको बनाएको, त्यस्तो बोल्नुहुन्छ?
औँठी चाहिँ बनाइदियो भने त्यो नठिया पनि म नै अब गएर बनाइदिएको, रिङ पनि मैले बनाइदिएको, चारानीको रिङ हो त्यो। जम्मा त्यतिखेर सुन सस्तो थियो, 1900को नठिया हो तेरो एउटा सानो बजार
तपाईँले गयो साथी गयो दिदी बनाइदियो क्या, तर मेरै पैसाले बनाएको, तपाईँ पैसाले बनाएको होइन।
हो। मैले त्यो नगरिदिएको, भए यो पनि बनाउँथेन तैँले।
घरको पैसै खर्च भयो होला भन्ने कुरा हो क्या उहाँको।
घरकै पैसा त खर्च गरे तैँले, माथिबाट केले यत्रो पाठा लिएर आएर हुन्छ?
उता बाहिर उता
त्यसको बाख्रा भएन, मेरो बच्चाहरू भएन,
गोठालो गर्नु सक्नु पर्यो नि, कसरी हिँड्यो त?
खोरहरू पनि बनाइदिएकै थियो मैले।
कसरी खोर कसको खोरमा कमाउनु गएको थियो, भाडा तिरेको छ तैँले यता?
के को भाडा?
अनि त्यो लोग्ने हो भने आफ्नो घरभन्दा किन छोडे हिँड्यो त पेवा बनाएर?
ल आफ्नै घरमा बसेर भाडा तिर्नु पनि मैले।
यहाँ सुन्नु काइँली, उहाँसँग
त्यो झुट कुरो चाहिँ नबोल्नु है।
यसरी ऊ एकदम सुख खोज्न हिँडेको पाइहाल्छ नि,
बाज्ने जुझ्ने पनि केही होइन। तपाईँले घर परिवारले खोज्ने कुरा के त भनेदेखि उसलाई बिहे नगर्ने
एकदम सुख
अलिक क्लोज भएर बस्नु न, अलिक यता यता आउनु न, क्यामेरामा पनि अलिकति आउनु, अलिक क्लोज हुनु न, क्लोज बहिनी जानु त अलिकति क्लोज हुनु, आउनु क्लोज।
भनेपछि भाइले खोज्ने डिभोर्स खोज्ने हो कानुनी त, बुझ्नु बुझेन? अब दोस्रो कुरा
हजुर
के के छ कुरा राख्नु, तपाईँले हाम्रो आफ्नो तर्फबाट राख्ने कुरा राख्नु।
अब के गर्नुहुन्छ त यो विषयमा? उहाँबाट त कुरा आयो होइन, अरू के छ, अरू के छ तपाईँहरूको क्लियर गर्नु
अब कहाँ हिजो के गर कसो गर केही नभन्नु,
त्यही गल्ती
ल
सक्यो। अब फिर्ता गर्ने पनि होइन त, नबाज्नु पनि।
गर्छ,
दिदी।
बाँच्ने काम
त्यही गल्ती गर्छ, त्यही
अलि
छैन क्या। अब हाम्रो
केही छैन,
ठुल्ठुलो कुरा
तपाईँले
सुन्नु न,
केही
आफूले राख्ने कुरा राख्नु,
अहिले मान्छे खोज्नु भेट्नु थियो, मान्छे जसरी भए पनि भेटियो,
यता आएर क्लोज गर्नु ल, के भन्न के गर्दा चाहिँ बेटर होला ल भन्नुहोस् त।
केही कुरा नगर्नु, उहाँहरूसँग केही कुरा गर्ने दुवादोष गर्ने काम
अलि नजिक आउनु त,
त्यो
छैन।
नजिक आउनु त, मिल्छ मिल्छ, आउनु।
बोल्नै मिल्दैन, दिवसको साँडे भइहाल्यो अब त लोग्ने दुईटा लोग्ने
कहाँ साढे भएर होइन नि, अब के अलिक नजिक आएर के गर्दा चाहिँ हुन्छ भन्नु न ल। अब के गर्नुहुन्छ त यो विषयमा होइन? तपाईँहरू के गर्नुहुन्छ होइन? तपाईँ पनि उहाँसँग नबस्ने होइन, तपाईँ पनि डिभोर्स गर्ने नै पुग्नुभयो होइन, के गर्दा बेटर होला ल भन्नुहोस्।
हजुर
मेरो अरे पेवा अरे भाडा तिर्नु पर्यो,
निस्केर त्यत्रो दुईटा एउटा छोरी हुँदा हुँदा
दिवस गरेकै पार हुन्छ।
त्यसरी सबै पेवा नै हुन्छ भने
हजुर
अनि त्यो त मेरो
कसको
ऊ एकदम सुख खोज्न भनेर हिँडेको हो,
बाख्रा हो दिदी, म मम्मीले सानो दिएको, हाम्रो दिदी बहिनीलाई बाख्रा
मेरो भयो भने त तिमी
गोठा लफर
एकदम
किन घरमा बस्छौ न त?
लफर लफर फर्ना पर्दै
सानो दिएको, तर बाख्रा मैले सबै
तिमी बस्छौ
मसँग बस्छ धेरै
बेचेको, मेरो
न?
घरमा ल्याएर
आफ्नो
दुःख छ,
हुन्छ
म पनि काकी सासु हो, हेर्नु म काकी सासु हो, मेरो
बाख्रा बेचेको।
को जस्तो लागेछ
घरमा उता मेरो सासु मुर्की
एकदम सुख खोज्न भनेर
हामी घर परिवारको मान्छे
हो,
हजुर
हिँडेको पाइहाल्छ नि सुख त संसारमा।
म पनि बोल्न पाउँछु।
पाइन्छ,
तिमी मेरो हुन्थ्यो भने तिमी किन
जुनसुकै ठाउँमा
आउनु न, अलि
घर छोड्यौ त?
गए पनि काम नगरी खान पाइँदैन।
घर छोडेर तिमी
आउनु न दिदी, अलि नजिक आउनु।
हेर्नु पर्यो नि त, कतिलो भएर हेर्नु पर्यो नि त।
हेर्नु त तिमीलाई आँखाले हेरिराख्नु पर्थ्यो। छोरा मान्छेले कसैले पनि घरको छोरी मान्छेले घर सम्हालेर बस्ने हो।
हेरिराख्नु पर्ने सँगै एक दिन काम गर्ने
हेर नानी, तिमी त हेर्नु के, मेरो छोराले हेरिराख्नु पर्छ तिमीलाई 24 घन्टा दुःख गरेर बस्नुपर्छ। हामी पनि एउटा महिला हो, हामी पनि काम गरेर घरको एउटा गृह गरेर बस्ने मान्छे हो।
लिपिस्टिक घसेर रातमा पनि अर्का घर लोग्नु पाउँदैन कोठामा
छोरा मान्छेले सबै हेर्दैन, छोरा मान्छेले बाहिर गर्छ, हामीले पनि गर्नुपर्छ। बराबरी हो दुवैजनाको, हेरेको हेरे कसैले पनि गर्दैन। हेर त्यस्तो शब्द हेर्नुपर्ने भने नबोल।
छोरीलाई सोधे हुन्छ, नानीले हेरे कत्रो नानी छोडे गएको थियो होला, हुँदैन आफूभन्दा ठुलो भइसक्यो।
भाइलाई मात्रै पनि दोष दिन, तिम्रो पनि गल्ती छ। ऊ भाइले अब के गर्यो कसो गर्यो हामी जान्दैनौँ होइन, तिम्रो पनि गल्ती हो नि त। तिमी यत्रो छोरी भएको मान्छे होइन, बाउलाई बा म कन्ने भनेर गयो कि के भनेर गयो।
यिनले गल्ती अर्काको बुढी रहेछ तपाईँ भनेको भए उसलाई पनि त सौता लेखिन्थेन।
अब हामी त्यसमा विषय छैन, हामीलाई छुटकारा देऊ होइन।
अर्काको
हामीले पाउने के हो, हाम्रो मेरो छोराले सफारी कसरी पाउने त्यो मात्रै देऊ, हामीलाई अरू केही चाहिएन।
अरू चासो बिसो
तपाईँहरूसँग हामी
यता
तिमीले यत्रो
कानुनी हिसाबले हामीलाई छुटकारा दिनुहोस्।
अब उहाँहरूको माग त्यो आयो, कसरी चाहिँ तपाईँले उहाँलाई चाहिँ अब
हामीलाई अरू तपाईँ हिजो के गर्यो कसो गर्यो हामी त
यता सफारी
पूर्व
जान्दैनौँ।
खुल्लाकै हुन्छ।
श्रीमानलाई चाहिँ कसरी छुटकारा दिनुहुन्छ त?
डिभोर्स दिएर मात्रै हुन्छ? यत्रो वर्ष खोजायो, कहाँ खोज्यो भन्छ।
पछि फेरि मुद्दा सुद्धा पनि चलाउनु पाउँदैन
खोज्नु नखोज्नु हामीसँग छ,
होइन त
त्यो डिभोर्स भइसकेपछि।
मिडियामा
जानुका दिदीले हालेको भिडियो नि तपाईँहरू पछि भिडियो हालेको होला होइन?
तिमी बाठी रहेछौ नि त, तिमी
हौ त्यही सिकेर आएको होइन।
हो,
अगाडि चाहिँ किन
यता बाँकी
होइन मिडियामा हालेन, आफ्नो ठाउँ कुरा हो।
त्यत्रो भएर हिँड्नु त? सम्पर्क गरेर एक कल फोन गरेर म फलाना
मिडियामा यिनीहरू पहिले हालिदिने रहेछ।
अन्य क्षेत्र हुन्छ, फोनबाट मान्छे लगाएको हुन्छ,
बहादुरसम्म गएँ भनेको भइहाल्थ्यो नि त नि। हामी त तिमीलाई खोज्नै पर्थ्यो
यहाँ गएर बेलामा
खोज्न कसरी
नि।
गएर हुलियामा जुन पुलिस चौकीमा सबै गएर बुझ्दा हेर्दा हुन्छ त।
खोजेको नि त? हो,
खोजेको फेर खोजेको दानसम्म पुग्यो भने दान
गरे कि गरेन भने त त्यहाँ होला नि त, कानुनमा होला हामीले पनि गरेको कुराहरू।
होइन उता को को मान्छेहरूसँग त भेट भएको थियो, खोइ को म चाहिँ कता हो होइन, भेट चाहिँ भएको थियो है, तर को हो त्यो थाहा
एउटा निकै पो एउटा बाठी भएर छ अहिले।
घरको कुरा गर्छ, घरको के अरे पेवा पेवा हुन्छ। त्यो पेवा भनेको तिम्रो छोरी छ साथमा, तिमी ती दुःख गरेर बस्नु पर्थ्यो, किन
त्यही त्यस्तै कुरा खोलिबस्छ तपाईँले।
पाउने कुरा के के हो त्यो चाहिँ खोज्नु त
हिँड्नु त? आफ्नो पाउने हामीलाई छुटकारा देऊ न। अब हामीलाई अरू केही चाहिएन, हामी तिमीसँग यहाँ दुवा दस गर्नु पनि आएको होइन, केही
लिनु आएको होइन नि, डरायो।
दाजुभाइसँग पनि छुट्टिनु पनि परेको थिएन, सबै ठिकै थियो।
लिन पनि आएको होइन तिमीलाई। अब जे गर्छौ तिमी गर, अब हामी जानु, हामीले पाउने कुरा छुटकारा देऊ हामीलाई घरबाट, हामी त्यति सक्यौँ।
अब जे नआउनु तपाईँ आउनुभयो, अब उहाँले पनि नराख्ने तपाईँ पनि नबस्ने भएपछि कसरी चाहिँ उहाँलाई मिलाएर तपाईँ राजनसँग बस्नुहुन्छ त? ल भनिदिनुहोस्, यहाँ समाजहरू सबै हुनुहुन्छ, कसरी मिलाउनुहुन्छ त?
हामी मिलेर बस्ने दिदी बहिनी आइसक्यो, अब उसले पनि ल्याइसक्यो, उसलाई डिभोर्स दिने हो।
उसलाई चाहिँ डिभोर्स दिने, यता चाहिँ दिदी बहिनी मिलेर बस्ने, यता सबै ओके हो, तपाईँहरू ओके हो मिलेर बस्ने?
म सक्दिनँ मिलेर बस्नु।
अनि उहाँ जेठी श्रीमती त अनि बस्दिनँ सक्दिनँ भन्नुहुन्छ त?
म त मिलेर बस्नु, किनभने मलाई 7 वर्षसम्म जब उसको मलाई आवश्यकता थियो, मेरो छोरीलाई उसको आवश्यकता थियो, त्यति बेला त हामीलाई हेरेन। अब चाहिँ मलाई चाहिँदैन कि मलाई चाहिँदैन, म साथमा बस्दिनँ पनि, तिमीहरू दुईजना मिलेर बस। मलाई के गरी पन्साउँछौ कसो गरी पन्साउँछौ त तिमीहरूको हातमा छ। तर मलाई यति 4 वर्षदेखिको मलाई
अनि सुन न जानुका, पन्साउँछौ भन्नाले होइन, तपाईँ डिभोर्स चाहिँ दिने कि नदिने?
म डिभोर्स दिन्न।
डिभोर्स नदिने, कसरी मलाई मेजरमेन्ट गरेर राख्नुपर्छ त्यो कुरा हो, अनि उहाँलाई चाहिँ भित्र्याउने।
उसलाई त भित्र्याउने, किनभने अब हिजो पनि भित्र्याइसकिहाल्नु भयो होइन, अब आज पनि लगेर अब यत्तिकै भइसकेपछि त अब भित्र्याउनु हुन्छ नि त।
राजनजी के भन्नुहुन्छ यो विषयमा?
हजुर,
तपाईँ के भन्नुहुन्छ यो विषयमा? उहाँले तपाईँलाई जेठी श्रीमतीले डिभोर्स पनि दिनुहुन्न, तपाईँसँगै बस्ने हो, तर उहाँले अब कसरी चाहिँ उसलाई मेजरमेन्ट गर्ने? तपाईँको कान्छीसँग चाहिँ ल ठिकै छ भन्ने कुरा आयो, तर कान्छीले ठिकै हुँदा पनि कान्छीलाई उ गर्न त फेरि उहाँको पनि वातावरण मिलाइदिनु पर्यो कान्छीले, होइन?
अब त्यो त उसले मिलाउनु पऱ्यो नि। अब
कसरी मिलाउनुहुन्छ तपाईँले भन्नु त?
म त जाने हो, उसमा जाने हो, डिभोर्स दिने हो। म बस्नु जानु, म बस्दिनँ क्या, म डिभोर्स दिने दाइ।
अनि उहाँ त डिभोर्सै दिने अरे, उसमा गएर डिभोर्सै दिने अरे, अब डिभोर्स त दिने दिने, उहाँको प्रक्रियाहरू चाहिँ कसरी पुरा गरिदिनुहुन्छ? त्यो जुन ल ठिकै छ, त्यो के एकजना कसलाई पैसा दिनुभएको भनेको त्यो मान्छेलाई ल्याएर अब उठबस गरेर के गरेर हुन्छ त्यो अब तिर्ने तपाईँलाई त संस्थाले त किनभने तपाईँको नाममा छ भने तपाईँलाई नै पक्रिन्छ होइन?
यहीँ गाउँमै छ,
हजुर,
को मान्छेको अहिले पो थाहा भएको त उहाँहरूलाई त।
मसँग पनि छ त्यो मान्छेको नम्बर,
हजुर हजुर।
दिनु तपाईँहरूलाई
तपाईँ चाहिँ अब तपाईँ डिभोर्स तपाईँ पनि दिने भन्नुभयो, उहाँले पनि लिने गर्दाखेरि तपाईँ अब कसरी चाहिँ होइन उहाँबाट चाहिँ उ गर्न चाहनुहुन्छ त?
त्यही दिवसबाट नै स्वीकार गर्नुपर्छ। एकदम सुख खोज्नुलाई भनेर हिँडेको, कति रमाइलो पनि गऱ्यो होला।
हजुर हजुर
त्यसपछि जहाँसुकै पुगे पनि संसारभरिमा काम नगरी त खानै पाउँदैन
हजुर हजुर।
भनेर भनेको छु।
अस्ति हामीले यहाँ नजिक चाहिँ गणेश राणा मगरको भिडियो प्रसारण गरिरहेका छौँ र उहाँको श्रीमती चाहिँ अहिले कन्ट्याक्टमा आउनुभएको छ, एक माया राणा मगर, र उहाँ चाहिँ गणेश राणा मगर र उहाँको छोरी छ यहाँ सानो, उहाँलाई छोडेर चाहिँ दोस्रो विवाह गरेर चाहिँ राजन कार्कीसँग जानुभएको थियो र उहाँहरू कन्ट्याक्टमा आउनुभएको छ र उहाँहरूको विषयवस्तुहरू यहाँ राख्न गइरहेका छौँ। हाम्रो के के भइरहेको छ उहाँहरूसँगै म सोध्छु होइन। र सबैभन्दा पहिला म एकमाया राणा मगरलाई नै सोध्छु, तपाईँ किन कसरी र के अवस्थामा चाहिँ गणेश राणा मगरलाई छोडेर जानुभयो यति सानो बच्चालाई, भनिदिनुहोस्।
अब उसले मैले भनेको नमान्ने, घरि
हजुर हजुर हजुर
के चाहिँ मानेको थिइनँ र मैले भनेको त्यस्तो
इसोमा जाने, घरि के गर्ने, यत्रो बिमारी हुँदा औषधि खुवाउँदा पनि नमान्ने, त्यही
औषधि 3 ठाउँ
हजुर हजुर।
भएर चाहिँ मलाई छोडेर जाने बाध्यता परेको
खाएको, कति
के बिरामी चाहिँ के
दाइ।
ढोलकुचीमा पनि खाएको, उता गाउँमा
हुनुहुन्थ्यो उहाँ?
ढल्ने बिमारी,
पनि खाएको, उता थापघार गएर पनि खाएको।
हजुर हजुर। अनि श्रीमान बिरामी?
औषधि खानु भने कतिचोटि भने मैले औषधि पनि खानु भनेर, त्यो पनि
हजुर हजुर
र त जसले
नमाने।
हजुर हजुर।
औषधि खानुहुन्छ उसैले पैसा दिनुपर्छ अनि खान्छ औषधि।
अनि जस्तै होइन, उहाँ बिमारी हुनुभयो, श्रीमानलाई त बिरामी हुँदाखेरि त संरक्षण गर्नुपर्ने हो
हजुर भन्नु।
3-4 ठाउँमा त अनि
होइन, औषधि उपचार गर्नुपर्ने हो।
हो,
गएर खाएकै औषधि त
औषधि पनि गरेको दाइ, गरेको
अनि तपाईँ अब बिरामी भयो भन्दैमा छोड्दै राम्रो राम्रो ताक्दै हिँडेर त भएन नि त। भोलि राजन पनि बिमारी भयो भने त तपाईँ फेरि चाहिँ होइन उहाँलाई पनि छोडेर फेरि अर्को ठाउँ जानुहुन्छ त,
एकदम शिरमा नै
होइन,
त्यस्तो त होइन नि।
हजुर राम्रै होस् भनेर प्रार्थना गरिरहेको छु।
त्यस्तो छैन त, त्यस्तो होइन।
अनि बिरामी हुँदै चाहिँ अनि उहाँलाई छोड्नु पर्ने कारण चाहिँ के थियो त?
भनेको मान्नु पऱ्यो नि त, उसले भनेको मान्नु पऱ्यो नि त।
हजुर, के कारण चाहिँ मान्नु पर्थ्यो?
औषधि खानुपर्छ, इसोमा नलाग्नु कि सबै घर परिवार लाग्नु पऱ्यो इसो।
हजुर, अह, तपाईँ औषधि नै नखाइदिने?
औषधि नखाने,
खाएको पहिले त 3 खेप
हजुर हजुर,
औषधि खानु पऱ्यो नि त, औषधि भन्ने टाइममा औषधि खानु पऱ्यो नि त।
मुर्कुसीमा पनि खाएको 10-15 हजार सकेको, त्यसपछि 3 खेप त खाएकै हो।
हजुर हजुर, अलि नजिक बस्नु न।
तिनचोटि खाएर हुन्छ त।
हजुर,
3 ठाउँमा त
अनि 3 चोटि मात्र खाएर हुन्छ अरे त?
3 ठाउँ त फुपाजीकोमा पनि खाएको, फुपाजी पनि बितिसक्नु भएको छैन अहिले हुनुहुन्न।
हजुर हजुर,
मुर्कुसीमा पनि खाएको, त्यो शेर्पाकोमा
जस्तै यो पुस 9 गते उहाँ हराएको, तपाईँको श्रीमती हराएको 2 वर्ष हुन्छ, तपाईँले आजको दिनमा भेटाउनु भयो होइन, अब के गर्नुहुन्छ त उहाँलाई?
त्यहीँ गाउँमै पनि। हजुर हजुर। अब दिवस अस्वीकार
हजुर,
दिने।
अस्वीकार भनेको मतलब उहाँलाई राख्नु न,
हजुर, नराख्ने 2 वर्ष त भइसक्यो,
नराख्ने? जो राजन कार्कीसँग जानुभयो उहाँसँगै पठाइदिने।
पठाइदिनु।
अनि नानीको इच्छा के छ?
अब
तिमी के भन्छौ नानी? ममुलाई के भन्छौ तिमी?
म नै भन्छु
अब म त नराख्ने नै भन्छु।
नराख्ने नै? माया लाग्दैन? लाग्दैन? उता फर्क न उता।
उता फर्केर जाउँ न,
माया लाग्दैन मम्मीको, मम्मीलाई नराख्ने किन त?
नराख्ने। सानोमा नि माया नगरेको, सानोमै छोडेर गएको। अब त म ठुलो भइसकेँ, अब त म आफैले के के गर्न सक्छु, त्यही भएर नराख्ने।
हो, छोरीलाई माया गर्नु नथ्यो?
माया किन नगर्नु? न माया नगरेको त्यतिकै हुर्के त।
अनि त्यो होइन नि, त्यो अब सानो बालक हुर्काएपछि अनि छोडेर तपाईँ अनि हिँडिदिनु भयो। यो सानो बाबुले त यतिखेर आमा बुवाको माया पाउने बेलामा अब यसरी चाहिँ अनि छोडेर हिँड्दाखेरि त बच्चाको भविष्य त डामाडोल हुन्छ नि, त्यो कुरा सोच्नु भएन नि, हो कि होइन भन्नु त?
हो,
अनि भोलि इक्जाम्पलको लागि तपाईँको अहिले गएको श्रीमानसँग पनि राजनसँग पनि बच्चा होला, अनि फेरि अब उहाँ पनि बिमारी हुनु होला, त्यो गर्दै तपाईँले फेरि त्यता पनि छोड्दै अर्कोतिर जाने अर्कोतिर जाने भयो भने त
त्यस्तो होइन दाइ, अब जाँदिनँ
अब जानु न।
त्यसरी हिँड्यो भने झन् राम्रो हुन्छ, एकदम
किन उहाँसँग
भनेको कुरा
एकदम राम्रो हुन्छ।
चाहिँ के छ त्यस्तो?
मैले गरेको
किन 2 वर्षमा उहाँको चाहिँ सबै कुरा तपाईँले
प्रार्थना पनि पुरा हुँदा झन् राम्रो हुन्छ।
निकालिसक्नु भयो क्या?
त्यस्तो होइन दाइ,
कस्तो त उहाँसँग चाहिँ छोडेर नजानको कारण के छ तपाईँसँग?
एक यस्तो एकदम सुख पाउँछ भनेर हिँडेको, अरू ठाउँमा जाँदा
त्यस्तो होइन।
हजुर, कसो अरे?
एकदम सुख पाउँछु भनेर हिँडेको होला। जुनसुकै ठाउँमा गयो भने काम नगरी त खानु पाउँदैन, अल्छीले त नखाओस् पनि भनेर भनेछ।
हजुर हजुर। अनि जस्तै तपाईँहरू नबस्ने नै भइसकेपछि होइन, तपाईँको चाहिँ के छ त उहाँसँगको केही अब तपाईँको केही कुराहरू छ भने भनिदिनुहोस् ल।
उसको मैले के लाखेन, सुन लाखेन, मैले के गरेँ छैन।
किन काटेर पोते मात्रै छोडेर पनि हिँडेको छ।
हजुर हजुर,
त्यो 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 पोतेमा भएको सुन तपाईँले बनाइदिएको हो?
किन होइन, यताबाट पनि खस, यताबाट पनि दिएको थियो त कानमा
तपाईँले बनाइदिएको सुन हो त्यो? आफ्नो दुःखले बनाएको
के सुन चाहिँ लगेकै हो?
काटे हो।
लगेको सुन लगेको हो तपाईँले?
यहीँ छ, यहाँ ल्याएकै छ पोते, हेर्नुहुन्छ भने देखाइदिन्छु।
सुन लगेको हो दाइ, मेरो सुन हो क्या, मेरो, अर्काको होइन, मेरो आफ्नो हो, मेरो आफ्नो, अर्काको होइन, मेरो आफ्नो हो।
तपाईँ? उहाँकै सुन अरे त।
होइन कहाँ
उहाँको सुन भनेर हुन्छ?
हजुर।
मेरै हो।
मेरै हो।
अनि यहाँ सुन्नु न, उहाँले मेरो भन्नुहुन्छ, तपाईँले तपाईँको भन्नुहुन्छ। त्यो सुन चाहिँ कति थियो र कसको हो त? कति थियो सुन?
सायद यसलाई कति बनाएको थाहा पनि छैन होला।
कतिको थियो सुन?
बनाएको मै हो।
त्यो भनिदिनु दिदीले, भनिदिनु त।
कति थियो?
सुन हो त्यो लठिया जम्मा एक आनी पनि छैन गल।
4 आना कति भनेको थियो?
अनि यो तपाईँले बनाइदिएको हो यो? तपाईँ पो गएर साथी गएर मेरो त पैसा लाग्छ त।
त्यही त, कतिवटा आफैले कमाएको पैसा, घरमा पैसा कसको पैसा हुन्छ?
तैँले कमायो कहाँ गएर कमाएर ल्याएको थियो?
घरको सबैको
उहाँकोमा के भने घरमा सँगै बसेपछि हाम्रै पैसाबाट बनाएको जस श्रीमान र श्रीमतीलाई बनाइदिन पाइन्छ होइन भन्ने कुराहरू भयो कि तपाईँको कि माइतबाट ल्याउनु भयो, माइतबाट थियो भने त्यो पनि भन्न मिल्यो, मेरो
भने बेच्नु नपाएर सासु
माइतबाट ल्याएको भन, माइतबाट ल्याएको, मैले यति माइतबाट ल्याएको, यति मैले घरबाट बनाएको भन, अनि त्यही अनुसारको कुरा हुन्छ।
हो भन्न।
नभए घरमा पैसा आएको कुरा त घरकै हुन्छ नि सबै।
के के लिएर
मेरो म आफूले मम्मीले बाख्रा दिएको थियो, त्यसको खसी बनाएँ मैले, त्यसको चाहिँ मैले बनाएको सुन, घरको पैसा घरको होइन।
अब सुन्नु न, अब लु त्यो इक्जाम्पल सुन लग्नु भयो, त्यो कुरा अब छँदैछ र तपाईँहरू अब एक अर्कामा चाहिँ मिलेर नबस्ने भनिसकेपछि कसरी चाहिँ मिल्नुहुन्छ त?
कसरी चाहिँ होइन अब भरिसके यत्रो सानो नानी छ होइन, नानीको भविष्य सोध्नु पर्थ्यो तपाईँहरूले। तपाईँ उहाँसँग चाहिँ पहिले पनि अब के के बिरामी भएर बस्दै नबस्ने, अहिले पनि बस्दै नबस्ने भनेपछि सायद अब दुईजना तपाईँहरू उतापट्टि छुट्दै नछुट्ने भनेपछि अब कसरी मिलाउनुहुन्छ त तपाईँ? अहिलेसम्म त कागजी घोडामा त तपाईँ इक्जाम्पल उहाँकै श्रीमती देख्नुहुन्छ, अब उतातिर पारिवारिक हिसाबले उहाँ पनि डबल श्रीमानको एउटा श्रीमती हुनुभएको छ। कसरी मिलाउनुहुन्छ, कसरी बेटर होला, कसरी मिलाउन चाहनुहुन्छ ल भन्नुहोस्,
बुढो बिरामी हुने बित्तिकै छोडेर साथ लगिहाल्नु, अनि सन्चो हुन्जेल मेरो कोही भनेर टाढा बस्नु,
के गर्नुहुन्छ भन्नु त ल?